अब मेरो उम्मेदवारी तपाईँको वास्तवमा सुर्खेतको 6 नम्बर प्रदेश र सुर्खेत जिल्लाको समग्र विकासका लागि मेरो उम्मेदवारी हो। विशेष गरेर सुर्खेतमा जो अहिले हाम्रो वाला जनताहरूले जो अभावहरू खड्किएको छ, यो काम भइदिएको भए, यो काम भइदिएको भए भनिरहनु भएको छ, ती कामहरू परिपूर्ति गर्नका लागि मेरो उम्मेदवारी हो। मेरो यसो हेर्नु अरू अवस्था हेर्नुहुन्छ नि, मैले वास्तवमा सुर्खेतमा 56मा मैले विजय प्राप्त गरिसकेपछि मैले तपाईँको खानेपानीको व्यवस्था गरेका हुँ। खानेपानी अभाव भयो भनेर मैले अहिले फेरि भेरीको लिफ्ट गरेर सुर्खेतमा ल्याउनुपर्छ भनेको छु। मैले अहिले जस्तै गरेर तपाईँको 4 लेन सडकको सुरुवात पनि धुलियावृद्धि बाङ्गे सिमल गराएका छौँ। हटलाइन सडकको सुरु पनि हामीले गराइसकेका छौँ। त्यसै गरेर चक्रपथको सुरुवात गरेका छौँ हामीले। काँक्री बिहारको तपाईँको यो वाला मन्दिर निर्माणको कार्य जो ऐतिहासिक छ त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरेर तपाईँको विश्व ब्याङ्कबाट सुर्खेत नेपालगञ्जदेखि सुर्खेतसम्म 2 लेन बाटोको हामीले अब त्यसलाई अगाडि बढाएका छौँ। विद्युतले अब जुनबाट टावरबाट बिजुली माथिबाट ल्याउने भनेर तपाईँको 200 यहाँ जग्गा पनि खरिद गरिसकेको छ र 240 वा 440 को विद्युतको पनि ठुलो पर्चा यहाँ स्टेसन यहाँ बनिरहेको अवस्था छ। र त्यसका बावजुद पनि हामीले वास्तवमा सुर्खेतको आन्दोलन र कर्णालीका 5 जिल्ला दैलेख, जाजरकोट, तपाईँको रुकुम र सल्यानको आन्दोलनबाट 6 नम्बर प्रदेशको पनि हामीले सिर्जना गरेका छौँ। यी सबै कुरालाई यथार्थ रूपमा गर्दै अरू जनताको आवश्यकतालाई परिपूर्ति गर्नका लागि मेरो उम्मेदवारी हो। अहिले सुर्खेती जनताका लागि सबैभन्दा तपाईँको यो जस्तै मेरो निर्वाचन क्षेत्र अहिले वीरेन्द्रनगर भ्याली र पश्चिम परेको छ। भ्यालीमा यो उपत्यकाभित्रमा सबै उहाँहरूको भनाइ छ, हाम्रा बाटाहरूलाई तपाईँले ग्राभल, नाला र पिचको बन्दोबस्त गरिदिनुहोस् भन्नुभएको छ। म त्यो आवश्यकतालाई म परिपूर्ति गर्छु। अर्कोतिर खानेपानीको म परिपूर्ति यहाँ गर्छु। पश्चिममा जो रहेको अवस्था छ तपाईँको बड्डी चौरदेखि गुटुसम्म सिमेन्ट फ्याक्ट्रीका लागि म 2 लेन बाटो बनाउने हो र गुटुको सिमेन्ट फ्याक्ट्री यथाशीघ्र चलाउनुपर्छ भन्ने पक्षमा छु। र त्यसै गरेर तपाईँको जो लखरपाटाको सिमेन्ट छ त्यसलाई पनि तत्काल व्यवस्था मिलाएर सञ्चालन गर्नुपर्छ अथवा तपाईँको बिगाउसहरू खोजेर कसले बनाउने हो त्यसको जिम्मा दिनुपर्छ भन्ने पक्षमा छु। त्यसै गरेर तपाईँको के भने तपाईँको गुटुदेखि बेनीघाटसम्मको बाटोलाई पनि निर्माण गर्नुपर्छ, अरू आवश्यक पुलहरू निर्माण गर्नुपर्छ र यो भ्यालीको परिस्थितिमा यसलाई पनि राम्रोसँग अगाडि के के कुराले आवश्यकता छ जनताको त्यसको पनि परिपूर्ति गर्छु। जहाँसम्म पश्चिमको जो भेग छ त्यसका पनि जनताहरूको आवश्यकतालाई परिपूर्ति गर्नका लागि मेरो उम्मेदवारी हो। मेरो बोलीले मात्रै होइन, मलाई यति जनताले निर्वाचित गरायो भने मैले जे कुरा मैले जनताका सामुमा अहिले बोलेका छु ती कुराहरू म वास्तवमा 2.5-3 वर्षमा पुरा गरेर देखाउने सामर्थ्यका साथ मेरो उम्मेदवारी हो र म तोक सुर्खेती जनताको विकास र तपाईँको छैटौँ प्रदेशको उन्नति र प्रगतिका लागि मेरो उम्मेदवारी हो र म त्यसैमा तल्लीन भएर लाग्नेछु।